हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराण लिएर उपस्थित भएको छु। म पण्डित ज्योतिषी टीका पौडेल धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री गणेश पुराणभित्रका कथा प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ। हो प्यारा प्यारा भगवानका भक्त वृन्दहरू, सज्जन वृन्दहरू, हामीले यो श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा आज उपासना खण्डभित्रको पनि कथा प्रसङ्गहरू श्रवण गरेर 35 अध्यायसम्म हामीले सकिसकेका छौँ भने अगाडिको हामीले महात्म्य खण्डलाई पनि श्रवण गरिसकेका छौँ। आज निकै रोचक प्रसङ्ग हामीले श्रवण गर्नेछौँ र हाम्रा सारा पाप राशिलाई धुमिल बनाउने प्रसङ्ग आज हामीले श्रवण गर्नेछौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, आज त्रिपुर दहनको प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। विशेष आज हामीले भ्याइएछ भने 10 अध्यायसम्म पुरा 36 अध्यायदेखि उता कथा प्रसङ्ग आदिलाई श्रवण गर्नेछौँ। गणेश सहस्र नाम आदिको महिमा पनि आज हामीले श्रवण गर्नेछौँ। निकै महत्त्वपूर्ण कथा प्रसङ्गहरू रहेको छ। जहाँ जहाँबाट हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, यो हजुरहरूले सम्झिनुहोला कि मैले आफैले श्री गणेश पुराण लगाइराखेको छु। यो सम्झिनुहोस्। टक्क आँखा चिम्लिएर बस्ने, अलिकति त हो, एकछिनको समय त हो, 30-35 मिनट त हो। हेर्नुहोस्, फेरि यो अध्याय अध्यायभित्रको पनि प्रसङ्ग नछुटाइकन हामीले कहिले कथा श्रवण गर्न पाउँछौँ होला र? गाह्रो छ, गाह्रो छ नि त। त्यसैले यहाँ अध्याय अध्यायभित्रको हामीले श्री गणेश पुराणका कथा प्रसङ्गहरू नछुटाइकन हजुरहरूलाई पुरा श्रवण गराउने प्रयत्न हामीले गरिरहेका छौँ। यो अहोभाग्य हो। भाग्यमानीले मात्र यी अवसरहरू प्राप्त गर्दछन्। हो सज्जन वृन्दहरू, हामीले कथा प्रसङ्ग श्रवण गर्दै थियौँ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यी कथा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ भने जो सोमकान्त नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले साह्रै दुःख पाउनुभयो, सन्तान भएनन्, अनेक कष्टहरू भए। हेर्नुहोस्, हामीले सन्तान भएर पनि सुख पाइरहेका छैनौँ कतिले। अब हामीले सम्पूर्ण दुःख निवृत्तिका लागि श्री गणेश पुराण त श्रवण गर्नै पर्दछ। हो, हाम्रो पाप निवारणका लागि अनेक कल्प कल्पान्तरको भेद रहेको छ। अब गणेश पुराणमा त्रिपुर दाहको प्रसङ्ग कस्तो बताइएको छ त? हामीले श्री स्वस्थानीमा पनि श्रवण गरेका थियौँ, हैन? भगवान श्री सदाशिवबाट त्रिपुरासुरको वध भएका प्रसङ्गहरू हामीले श्री स्वस्थानीमा पनि श्रवण गरेका छौँ। अन्य पुराण आदिमा पनि हामीले श्रवण गरेका छौँ र अब हामी यस्ता विविध प्रसङ्गहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। श्री शिव महापुराणमा पनि यी कथाहरू आउँछन्। हेर्नुहोस्, हामीले श्रवण गर्दै अगाडि बढौँ कि हामीले श्रवण गर्दै थियौँ वेदव्यासजीलाई स्वयं ब्रह्माजीले बताउँदै हुनुहुन्छ कि हामीलाई पनि विघ्न उत्पन्न भएको थियो सृष्टिको क्रममा, मलाई मात्र होइन, नारायण भगवानलाई पनि मधुकैटभको वधको बेलामा विघ्न उत्पन्न भएको थियो। 5000 वर्षसम्म लडाइँ गर्दा पनि सक्नु भएन, तर श्री गणेशजीको मन्त्र मात्रै जप गर्नुभएको थियो, उहाँको आशीर्वाद ग्रहण गर्नुभएको थियो। त्यस पछाडि घन्टा मिनेट पनि लागेन यी मधुकैटभलाई मार्नका लागि। मेरो सृष्टिकालमा पनि त्यस्तै भएको थियो, मैले सृष्टि गर्दाखेरि पनि। अब भगवान महादेवलाई त्रिपुर दहनको बेलामा पनि त्यस्तै समस्या आउँछ। त्यो कथा प्रसङ्गहरू तपाईलाई म श्रवण गराउनेछु हे वेदव्यासजी, ब्रह्माजीले भन्दै हुनुहुन्छ यहाँ। हेर्नुहोस् है।
अब हामीले भीम राजाको कथा प्रसङ्गहरूलाई श्रवण गरिसक्यौँ, जसको सन्तान थिएनन्, श्री गणेशजीको कृपाद्वारा सन्तान भए। अब अगाडि हामीले रुक्माङ्गद राजाको प्रसङ्ग हामीले श्रवण गरिसक्यौँ, जसलाई सफेद सेतो खालको कुष्ठ रोग लागेको थियो, शरीर नै भकुल्लाको जस्तो भएको थियो सेतो, तर श्री गणेशजीको कृपाद्वारा नै उहाँको पनि उद्धार भयो। अब अगाडि वेदव्यासजीले भन्दै हुनुहुन्छ, श्रुतं गणेश तीर्थस्य महात्म्यं कमलासन रुक्माङ्गदस्य चरितं कौडिन्यपुरवासिनाम। हामीले अगाडि श्रवण गर्दै थियौँ कि रुक्माङ्गदको प्रसङ्ग हेर्नुहोस् है, जो वाचक नबी ऋषिकी पत्नी मुचुकुन्दासँग रुक्माङ्गदको प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ। मुचुकुन्दा कामातुर भएर रुक्माङ्गद राजाप्रति आकर्षित भइन्। रुक्माङ्गद राजा वनमा शिकार खेल्दै खेल्दै वाचक नबी ऋषिको आश्रममा पुग्दा उहाँकी पत्नी आकर्षित भइसकेपछि रुक्माङ्गदले मानेनन् रमणा गर्नका लागि। त्यस पछाडि मुचुकुन्दाले श्राप दिएकी थिइन्। त्यसै कारणले गर्दा त रुक्माङ्गद राजाको शरीर बकुलाको जस्तो भएको थियो, सफेद कुष्ठरोग लागेको थियो। श्री गणेशजीको कृपाले नै त्यो रोग जाति भयो। अब जाति त भयो, अब त्यो समयमा इन्द्रलाई चाहिँ श्राप परेका कथा प्रसङ्गहरू पनि हिजो हामीले श्रवण गरेका थियौँ। अझै अब यहाँ हेर्नुहोस् है, इन्द्रको सानो प्रसङ्ग यहाँ पनि आउँछ, हामीले श्रवण गर्दैछौँ। अब यहाँनिर वेदव्यासजीले सोध्नु भएको छ, हे कमलासन, श्री गणेश तीर्थको महिमा पनि हजुरले बताउनुभयो, रुक्माङ्गद राजाको चरित्र र कौडिन्यपुरको प्रसङ्ग पनि, त्यहाँका निवासीहरूको प्रसङ्ग पनि उहाँ हामीलाई तपाईँले श्रवण गराउनु भयो, मलाई श्रवण गराउनु भयो। श्री गणेश लोक प्राप्ति सम्बन्धी कथा पनि मैले सुने। अब मलाई वाचक नबी ऋषिकी पत्नी मुचुकुन्दाको चरित्रको विषयमा सुनाउनुहोस्। इन्द्रको त त्यो अवस्था भएको थियो, शरीरमा सहस्र योनि इन्द्रको भएको थियो। अन्तिममा श्री गणेशजीकै कृपाद्वारा इन्द्रको पनि उद्धार भएको थियो। त्यो प्रसङ्ग मैले सुने। अब इन्द्रलाई त यस्तो भयो, मुचुकुन्दालाई चाहिँ कस्तो भयो त भन्दा, अब रुक्माङ्गदबाट रिसाएकी जो मुचुकुन्दा थिए, मुचुकुन्दा अब एकदम ग्रीष्म ऋतुमा डढेलोले महावन डढे चाहिँ कामदेवको आगोमा डढ्न थालिन्। अस्वीकार गरिदिए रुक्माङ्गद राजाले, डढ्न थालिन्, छटपटाउन थालिन् यता र उता। यो कुरा इन्द्रलाई स्वर्गमा थाहा भयो। अब इन्द्रले विचार गरे, अब म मुचुकुन्दासँग रमणा गर्न जान्छु भनेर थपक्क रुक्माङ्गद राजाको शरीरलाई धारण गरे इन्द्रले, र रुक्माङ्गद राजाको स्वरूप भएर अब यी इन्द्र आए र जो मुचुकुन्दा थिइन् मुचुकुन्दासँग रमणा गरे यिनले। हेर्नुहोस् है, रमणा गरे, 9 महिना पुरा भयो, सुन्दर एउटा बालक पनि जन्मियो। इन्द्र आफ्नो स्वार्थ पुरा गरे, उनी स्वर्गतिर लागे। अब हेर्नुहोस् है, यता ब्राह्मणलाई केही थाहा छैन, वाचक नबी ऋषिलाई केही पनि थाहा छैन। छोरो जन्मियो भने ऋषिले गुरु पुरोहितहरूलाई बोलाएर नामकरण संस्कार पनि गराए। गृत्समद नाम गरेको यसरी बालक जन्मिए र गृत्समद भनेर यसरी ज्योतिष शास्त्रका विद्वानहरूले यसरी नाम राखिदिए। हेर्नुहोस् बालकको। अब है गृत्समदलाई वाचक नबी ऋषिले गणानन्त्वा गणपति गुङ हवामहे, हेर्नुहोस् है, गणानन्त्वा गणपति गुङ हवामहे, यो मन्त्रको उपदेश दिनुभयो। हामीले वेदमा पढ्न पाउँछौँ। हेर्नुहोस्, यो मन्त्रको उपदेश गर्नुभयो। अब यी गृत्समद पनि गणेशजीका भक्त भए। यी अब हेर्नुहोस् है, रुक्माङ्गद राजा क्षत्रिय राजा र जो ब्राह्मण पत्नी मुचुकुन्दाको गर्भबाट गृत्समद नाम गरेका बालक जन्मिएका थिए। यिनको केही समय बितेर गयो। अब एक दिन के भयो त भन्दा गृत्समदको साधनाका धेरै दिन बिते। मगध देशका मगध नामक राजासँग एउटा सानो यहाँ उनीसँगको सम्बन्धको एउटा घटना घट्यो। अनुष्ठानरतो भूत्वा जप ध्यान परो भवत् गते बहुतिथे काले महतस तपसो मुनि तस्मिन् मगध देशे यो राजा मगध संहिता। एउटा कस्तो घटना घट्यो भने मगध देशका राजाले चाहिँ आफ्ना पितृको श्राद्धका निमित्तमा उहाँले वशिष्ठ अत्रि आदि गरेका वेद वेदाङ्गमा पारङ्गत महर्षिहरूको भेला गराउनु भएछ ब्राह्मण भोजन गराउनका लागि। त्यो समयमा गृत्समदलाई पनि त्यहाँ बोलाइयो। गृत्समद पनि शास्त्रका ज्ञाता थिए। वशिष्ठ अत्रिहरूसँग त्यहाँ यसो तर्क चलेछ क्या, आफ्नो पाण्डित्य यिनले देखाइसकेपछि अब यहाँ ऋषिलाई रिस उठो, अत्रि ऋषिलाई रिस उठेछ र रोषपूर्वक धिक्कार्दै उहाँले भन्नुभयो, हे गृत्समद, तिमी तपस्वीका रूपमा मान्य छौ तापनि तिमी हामीलाई मुनिका रूपमा मान्य छैनौ। हामी तिमीलाई मान्दैनौ मुनिका रूपमा, तपस्वी हौ तिमी, किनकि तिमी राजा रुक्माङ्गदबाट जन्मेका राजकुमार हौ, तिमी ऋषिपुत्र होइनौ, यो हामीलाई थाहा छ। हेर्नुहोस्, अत्रि ऋषिले यति भन्ने बित्तिकै एकदम रिसले आगो भए। कृष्ण जो मत थिए यिनी वाचक नबीका पुत्र भनेर अहिले यहाँ भनिएको छ, तर रुक्माङ्गद राजा र जो वाचक नबीकी पत्नी हुनुहुन्थ्यो मुचुकुन्दा, उहाँबाट जन्मिएका थिए साँच्चै छन चाहिँ, तर यिनलाई त थाहा थिएन। अब यहाँनिर यिनी रिसले आगो भए, तुरुन्त घरमा गए। अब यिनले यहीँनिर भने कि यदि म रुक्माङ्गदबाट जन्मेको रहेनछु भने त्यस बेला मैले तपाईँहरूलाई श्रापको आगोले खरानी तुल्याउनेछु, ममा यति सामर्थ्य छ, शक्ति छ भनेर यसरी ललकारे। यिनी पनि कम्तीका थिएनन्। हेर्नुहोस्, श्री गणेशजीका भक्त थिए, वेद वेदाङ्गमा पारङ्गत थिए यिनी पनि, जो गृत्समद थिए। हेर्नुहोस्, अब तुरुन्त घरमा गए र घरमा गएर आफ्नी आमालाई सोधे यिनले। यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, इत्युक्त्वा तान् मुनीन् सर्वान् प्रययौ मातरं प्रति पप्रच्छतां गृत्समदो वद दुष्टेति कामुके। गृत्समदले अब गएर अत्रि ऋषिले जे जे भनेका थिए ती सबै कुरा आफ्नी आमालाई गएर भने। अत्यन्त दुष्ट स्वभाव भएकी आमाले सबै कुरा नढाँटिकन भनिन्। सबै कुरा भन्ने बित्तिकै गृत्समदलाई अत्यन्त रिस उठ्यो। उनले भने, दुष्टे मुडे पापरते कानने कण्टकी भव। मेरी माता हुनुहुन्छ, ठिक छ, तपाईँको गर्भबाट म जन्मिएँ, तर तपाईँ पापिनी हुनुहुँदो रहेछ, दुष्ट हुनुहुँदो रहेछ, मूढ हुनुहुँदो रहेछ। अब तपाईँ जङ्गलका काँडादार रुखको रूपमा परिणत हुनुहोस्। मैले श्राप दिएँ। नियमका अगाडि, कानुनका अगाडि कोही पनि सानो ठुलो हुँदैन। तपाईँ मेरी माता हुनुहुन्छ, तर तपाईँले गल्ती गर्नुभयो, तपाईँ काँडेदार वृक्ष हुनुहोस् भनेर श्राप दिए। श्राप दिने बित्तिकै ब्रह्माजीले अगाडि भन्नुहुन्छ, सा तदैव शरीरं तत् इत्युक्त्वा भूतबदरी वने वर्जिता पक्षी सङ्घातैर् जारजैरण्डजैरपि। ती मुकुन्दा तत्कालै अब गृत्समदको श्रापले शरीर त्याग गरी चराचुरुङ्गी, जरायुज र अण्डज कुनै पनि प्राणी नजिकमा जान नसक्ने वनमा काँडादार बयरको रुख भएर रहिन्। हेर्नुहोस्, बयरको रुख हजुरहरूले देख्नु भएको होला, बयर खानु पनि भएको होला। हेर्नुहोस् है, त्यो रुख बनिछिन्, वृक्ष बनिछिन् या बहिनी। हेर्नुहोस्, त्यसबेला आकाशवाणी भयो इन्द्रबाट, गृत्समद पैदा भएका हुन्। यो आकाशवाणी सुनिसकेपछि गृत्समद अनुष्ठान गर्न प्रस्थान गरे। गृत्समद इन्द्रबाट पैदा भएका हुन्, यसरी आकाशवाणी भयो त्यो समयमा। अब गृत्समदले सबै कुरा थाहा पाए। रुक्माङ्गद राजाबाट होइन, कोबाट पैदा भएका हुन्? इन्द्रबाट पैदा भएका हुन् भन्ने आकाशवाणी भयो। हुन पनि यही थियो, तर इन्द्र नै के भएका थिए? रुक्माङ्गद राजाको भेषमा आएका थिए र ऋषिहरूलाई लागेको थियो कि इन्द्र होइनन्, रुक्माङ्गद राजा नै हुन् भन्ने लागेको थियो। तर आकाशवाणीले सही बताइसकेपछि अब गृत्समद अनुष्ठान गर्न प्रस्थान गरे, श्री गणेशजीको ध्यान गरे, उपासना गरे। हेर्नुहोस् है, ध्यान गरे यिनले, अब उपासना गरे। अब ब्रह्माजीले भन्नुभयो, मुनि गृत्समदले घरबाट अनुष्ठानका लागि प्रस्थान गरेपछि घुम्दै घुम्दै पुष्पक नामक वनमा उनी पुगे। त्यहाँ गएर वायु भक्षण गरेर जितेन्द्रिय भएर कठोर तपस्या गरे 1000 वर्षसम्म। अब त्यो कठोर तपस्याबाट देवताहरूलाई पीडा भयो। हेर्नुहोस् है, देवताहरूलाई पीडा भयो एकदम। त्यस पछाडि श्री भगवान गणेशजी प्रकट हुनुभयो। अब गणेशजीले भनिदिनु भयो, तिमीदेखि म प्रसन्न भएँ, अब तिमीबाट एउटा पुत्र जन्मिनेछ, त्यो पुत्रले त्रिपुर नै उसले आफ्नो अधीनमा लिनेछ। ब्रह्मा विष्णु महेशलाई नै उसले जित्नेछ, देवताहरूको त के कुरा, त्यस्तो पुत्र तिमीबाट जन्मिनेछ। हे गृत्समद, अब तिमीले चिन्ता नगर, तिमीमा यो आगो लागिरहेको छ, तिमीले यो सम्झिरहेको छौ, यो मैले बुझिरहेको छु कि वशिष्ठ अत्रि आदि ऋषिहरूले आफ्नो पंक्तिमा बस्न दिएनन्, तिमीलाई सँगै बसेर उनीहरूले भोजन गर्न मानेनन्, तर अब उनीहरूले पनि तिमीलाई स्वीकार गर्नेछन्। अब तिमीले ब्राह्मणत्व प्राप्त गर्नेछौ, उनीहरूले पनि तिम्रो प्रशंसा गर्नेछन्। अब तिमीले चिन्ता नगर, चिन्ता नगर हे महाबाहु, अब तिमीले म प्रसन्न छु, तिमीलाई दुर्लभ मानिएको ब्राह्मणत्व प्रदान गर्ने मन्त्र भन्दैछु। हरि ओम गणानान्त्वा गणपति घुङ हवामहे, यो वैदिक मन्त्र तिमीले जप उच्चारण गर, तिमी अब ऋषि हुनेछौ। ब्रह्मा आदि देवता र वशिष्ठ आदि ऋषिहरूका माझमा तिमी विख्यात हुनेछौ। यो मन्त्र जप हे गृत्समद, तिमीबाट पैदा भएको जुन अब पुत्र हुनेछ त्यो पुत्र त भयङ्कर हुनेछ, भयङ्कर शक्तिशाली हुनेछ। यति भनेर उहाँ अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि गृत्समदले अब विशाल गणेशजीको मन्दिर तयार बनाए। हेर्नुहोस्, तयार बनाए। आफूले जहाँ तपस्या गर्दै थिए त्यहीँनेरि पुष्पक नामक वनमा त्यहीँनेरि उनले गणेशजीको मूर्ति बनाएर मन्दिर बनाएर आफूले श्री गणेशजीको ध्यानमा निरत हुन लागे। यहाँनिर अगाडि भन्नुहुन्छ, हे मुनिन्द्र, विघ्नराज श्री गणेशजीले गृत्समदलाई दुर्लभ वर प्रदान गर्नुभएको विषयमा आधारित यो कथा जसले सुन्दछ त्यसका सबै कामना परिपूर्ण हुन्छ। उसले अवश्य पनि यस संसारबाट दुःख, यस संसारको दुःखबाट पार पाउनेछ। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, श्री गणेशजीबाट वरदान पाएपछि सबै मुनिहरूले गृत्समदको अब सम्मान गर्न थाले। भगवान श्री गणेशबाट ब्राह्मणत्व प्राप्त गरेका कारणले गर्दा अब यज्ञ कर्ममा वरण हुन थाले उनी। इन्द्र रुक्माङ्गद नामक इन्द्र स्वरूपबाट उनी जन्मिएका थिए। हेर्नुहोस्, मुकुन्दाको गर्भबाट क्षत्रिय थिए, तर पनि अब सबैले उनलाई ब्राह्मण भनेर पुज्न थाले। अब ब्राह्मणत्व प्राप्त गरे। हेर्नुहोस्, तपस्याले, बलले र ब्राह्मणले गर्ने जति पनि कर्महरू छन् ती कर्म अरूले पनि गर्दछन् भने उनीहरूले पनि ब्राह्मणत्व प्राप्त गर्न सक्दछन् भन्ने कुराको ज्ञान हामीले यहाँबाट बुझ्यौँ। हेर्नुहोस्, यहाँबाट हामीले ज्ञान सिक्दैछौँ। जन्मिएर होइन, जन्मिएर कोही पनि ब्राह्मण हुँदैन। हेर्नुहोस्, तर व्यक्ति शुद्ध आचरणले ब्रह्म कर्म उसले गर्दछ भने त्यो नै के हो? ब्राह्मण हो। हामीले यसरी बुझ्नुपर्दछ। जन्मिने बित्तिकै जेसुकै खान्छ, अनेक थरी गर्छ, अनि म चाहिँ ब्राह्मणको छोरो हुँ भनेर हुन्छ र? हुँदैन। शिरमा टुप्पी छैन, काँधमा जनै छैन, बिहान बेलुका गायत्री जप्दैन, भगवान के हो थाहा छैन, शालिग्राम भगवान के हो थाहा छैन, भगवान शिवजी के हो थाहा छैन, अनि कसरी? हेर्नुहोस्, वेद के हो थाहा छैन, पुराण के हो थाहा छैन, अनि म ब्राह्मण हुँ, मलाई पुज्नु पर्दछ भनेर हुन्छ र? हुँदैन। हो, जसले यी सबै कुरालाई जान्दछ ती व्यक्ति नै पूज्य हुन्छन् र ती व्यक्तिहरूलाई दिएको दान नै के हुन्छ? सार्थक दान हुन्छ र दान दिनेवाला व्यक्ति पनि मुक्तिमा प्राप्त हुन्छन् र दान लिनेवाला व्यक्तिले पनि दान दिने व्यक्तिलाई मुक्तिमा पुर्याउन सक्दछन्, यानि कि उसलाई मुक्ति दिन सक्दछन्। हेर्नुहोस्, त्यसैले दान गर्दा पनि देशै काले छ पात्रे छ भनिन्छ। देश काल पात्रता अनुसार हामीले दान गर्नुपर्दछ। गरिब, दीन दुखी, असहाय आदिलाई गर्ने दान फेरि छुट्टै हो, यज्ञको पूर्णताका लागि गर्ने दान छुट्टै हो। हेर्नुहोस्, यी कुराहरू हामीले बुझ्नुपर्दछ। अब यहाँ हेर्नुहोस् है, अब के भयो त भन्दा गृत्समद यसरी तपस्यामा बसिरहेका थिए। एक दिन उनले हाछ्यौँ गरे। हाछ्यौँ गर्दाखेरि नै त्यो हाछ्यौँबाट नै एउटा बालक पैदा भयो। गृत्समदले सोधे, तिमी को हौ भनिसकेपछि ती बालकले भने, म तपाईँको हाछ्यौँबाट नै उत्पन्न भएको हुँ भनिसकेपछि अब गृत्समदले फेरि गणानान्त्वा नामको यो मन्त्रको उपदेश गरिदिए। अब ती बालकले पनि तप गर्न थाले, निकै बलशाली भए। गणेशजी प्रसन्न हुनुभयो। अब तिमीले त्रिलोकलाई जित्नेछौ बाबु, तिमी अत्यन्त पराक्रमी हुनेछौ, बलशाली हुनेछौ, तिमीले चिन्ता नगर। अब मेरो कृपाद्वारा तिमीले तीनटा पुरको निर्माण गर्नेछौ। अब त्यो तीनटा पुरलाई कसैले पनि आक्रमण गर्दछ भने जित्न सक्दैन, तिमीले डर मान्नु पर्दैन। गणेशजी प्रसन्न भएर आशीर्वाद दिनुभयो। फलामले बनेको आयसपुर, सुनले बनेको स्वर्णपुर र चाँदीले बनेको रौप्यपुर गरी तीन पुर मैले तिमीलाई दिएँ, यो मेरो वरदान भयो। अब तिम्रो नाम पनि अब के हुनेछ? त्रिपुरको मालिक भएपछि तिम्रो नाम पनि त्रिपुरासुर हुनेछ।
तिमी बलशाली हुनेछौ भनेर यसरी गणेशजीले आशीर्वाद दिनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि अब त्रिपुरासुर बलशाली भयो। अब उसले स्वर्गीय मर्त्य सबैतिर आक्रमण गर्न सुरु गरिदियो। हेर्नुहोस् है, अब त्रिपुरासुरले कश्मीरका पहाडमा पाइने पत्थरबाट गजानन प्रतिमा बनायो, गजाननको प्रतिमा बनायो पहिले त, र विधिवत पूजा गर्यो। विशाल स्वर्णमय दिव्य मणि एवं मोतीद्वारा अलङ्कृत गणेश मन्दिर उसले सजायो। आफू बलशाली हुनका लागि अझै तपस्या गर्नका लागि उसले यो कार्य गर्यो त्रिपुरासुरले। जुन अब त्यस पछाडि के भयो त भन्दा है, यहाँ ब्राह्मणहरूको चाहिँ भक्त थियो फेरि यो त्रिपुरासुर। हेर्नुहोस् है, ब्राह्मणहरूलाई यथायोग्य दान पनि दियो। बङ्गाल देश अन्तर्गत रहेको त्यो स्थान श्री गणेशपुरका नामबाट प्रसिद्ध सर्वसिद्धि विनायक क्षेत्र मानिएको छ। अहिले पनि हेर्नुहोस्, यो यस्तो रहेको छ। अब यहाँनिर के भयो त भन्दा यो त्रिपुरासुर अत्यन्त बलशाली भयो। त्यस पछाडि अब स्वर्गमा आक्रमण गरिदियो। इन्द्रहरू पनि त्राही त्राही भए, सबै यताउता भाग्न थाले। त्यस पछाडि ब्रह्माजीको सत्यलोक पनि कब्जा गरिलियो। त्यस पछाडि ब्रह्माजी जानुभयो हतार हतार विष्णुलोकमा। विष्णुलोकमा पुगिसक्दा विष्णुलोकमा पनि त्रिपुरासुरले कब्जा गरिसकेको रहेछ। नारायण भगवान पनि त्यहाँबाट भौतारेर हिँड्न थाल्नुभयो। ब्रह्मा विष्णु दुवैलाई कब्जा गरिलियो। त्यस पछाडि अब यो त्रिपुरासुरले त्यो लोक कब्जा गर्यो। हेर्नुहोस्, ब्रह्मलोक पनि कब्जा गर्यो, सत्यलोक र वैकुण्ठलोक पनि कब्जा गर्यो। अब ब्रह्माजी र नारायणजी पनि हतार हतार कैलाशमा पुग्नुभयो शरण माग्नका लागि। भोले बाबा कहाँ पुग्दा त्यहाँनिर अघि फेरि त्रिपुर पुगिसकेको छ, त्रिपुरासुर पुगिसकेको छ। त्यहाँ गइसकेपछि भोले शङ्करले भनिदिनु भयो, तिम्रो पराक्रमदेखि म प्रसन्न भएँ, तिमीले ब्रह्माजीलाई पनि जित्यौ, देवतालाई पनि जित्यौ, नारायणलाई पनि जित्यौ, के वर चाहन्छौ भनिसकेपछि अब त्रिपुरासुरले भन्यो, त्रिपुर दैत्यले भन्यो कि म तिम्रो पराक्रमबाट यदि सन्तुष्ट छु भनेर भित्रैदेखि तपाईँले भन्नुभएको हो भने अब तपाईँले मलाई यो कैलाश जिम्मा दिनुपर्दछ। जबसम्म म चाहन्छु तबसम्म तपाईँ मन्दरा पर्वतमा गएर बस्नुपर्दछ भनिसकेपछि भगवान श्री शिवजीले पनि तथास्तु भनिदिनु भयो। लडाइँ गर्न चाहनु भएन, तुरुन्त आफू मन्दराचलको शिखरमा जानुभयो र बस्नुभयो। अब सबै देवताहरू भड्किरहेका छन् यता र उता। नारदजीलाई अब एकदमै औडाहा भयो, अब के गर्ने त, देवताहरूको रक्षा त गर्नुपर्दछ, देवताहरूको रक्षा गर्नुपर्दछ। त्यस पछाडि अब नारदजीले गएर देवताहरूलाई भनिदिनु भयो, श्री गणेशजीको तिमीहरूले ध्यान गर, गणेशजीलाई प्रसन्न बनाओ भनिसकेपछि देवताहरूले अब श्री गणेशजीको स्तुति गर्न थाले। श्री गणेशजीको स्तुति गरे, श्री गणेश देवता हर्षित हुनुभयो, प्रसन्न पनि हुनुभयो। र त्यस पछाडि अब श्री गणेशजी प्रकट भएर उहाँले आशीर्वाद दिनुभयो, ठिकै छ, ठिकै छ, तिमीहरूलाई मैले आशीर्वाद दिएँ, अब सर्वव्यापक भगवान श्री गणेश तिमीहरूबाट प्रसन्न हुनु भइसक्नु भएको छ, अब तिमीहरूको म रक्षा गर्नेछु जसरी पनि, तिमीहरूले चिन्ता नगर भनेर गणेशजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। श्री गणेशजीले अब ब्राह्मणको रूप धारण गरेर त्रिपुरासुरको समीपमा पुग्नुभयो। त्यस पछाडि बहुमूल्य सिंहासनमा आसीन त्रिपुरासुर जो थियो उसलाई देख्नुभयो। त्रिपुरासुरले सोधे, तपाईँ को हुनुहुन्छ, तपाईँको नाम के हो भनिसकेपछि सबै कुरा अब जो ब्राह्मण रूप गणेश भगवानले बताउनुभयो, म कलाधर नामबाट प्रसिद्ध भएको ब्राह्मण हुँ भनिसकेपछि त्रिपुरासुरले भन्यो, ए नाम चाहिँ तपाईँको कलाधर रहेछ, के कलाहरू पनि जान्नुहुन्छ त भनिसकेपछि अब यहाँ गीत ज्यायो के उसले पनि, हेर्नुहोस्, अब म जान्दछु, सबै कुरा जान्दछु भनिसकेपछि त्यहाँ केही कुराहरू भए। त्यस पछाडि अब त्रिपुरासुरले गणेश रूप श्री ब्राह्मणजी हुनुहुन्थ्यो, श्री गणेश रूप ब्राह्मणजी, उहाँलाई पूजा गर्यो, केही दानहरू पनि दियो, आशीर्वाद लियो। अब हेर्नुहोस् है, आशीर्वाद लियो। आशीर्वाद लिइसकेपछि अब अझ ऊ झन बलशाली भएको छ। हेर्नुहोस् है, झन बलशाली भएको छ। अब यसरी जब त्रिपुरासुरले जो ब्राह्मण रूप श्री गणेश भगवान हुनुहुन्थ्यो उहाँको सेवा सत्कार गरिसकेपछि ब्राह्मण रूप श्री गणेशजीले भनिदिनु भयो, हे त्रिपुरासुर, तिम्रो सम्पूर्ण कामना पुरा गराउनेवाला र अझै तिमीलाई बलशाली बनाउनेवाला चिन्तामणि रूप, चिन्तामणिको स्वरूप भएको श्री गणेशजीको प्रतिमा भगवान भोले बाबासँग छ। यदि त्यो तिमीले ल्याउन सक्यौ भने तिमी अजय हुनेछौ। यसरी भनिदिनु भयो, उकास दिनुभयो क्या। अब कुनै न कुनै माध्यम त बनाउनु पर्यो। अब वध त श्री शङ्कर भगवानबाटै हुन्छ, यसको अरूबाट हुँदैन भन्ने कुरा श्री गणेशजीलाई थाहा थियो। त्यसै कारणले गर्दा अब उहाँले यति भनिदिनु भयो। त्यस पछाडि उहाँले आफ्नो काम फत्ते गर्नुभयो, हिँड्नुभयो। त्यस पछाडि त्रिपुरासुरले दुईजना दूतहरू पठाए। दुईजना दूतहरू पठाए र भगवान भोले बाबासँग भएको प्रतिमा ल्याउनका लागि आग्रह गरे। दूतहरू पनि गए, भगवान भोले बाबासँग प्रतिमा मागे, तर भगवान भोले बाबाले दिनु भएन। नदिसकेपछि अत्यन्त रिसाएका दूतहरूले आएर त्रिपुरासुरलाई भने र त्रिपुरासुरलाई भनिसकेपछि अब त्रिपुरासुर अत्यन्त रिसायो, अत्यन्त रिसायो। त्यस पछाडि त्रिपुरासुर युद्ध गर्नका लागि गयो। भगवान भोले बाबासँग अब म युद्ध गर्छु जसरी पनि, र त्यो गणेश रूप प्रतिमा, गणेशजीको प्रतिमा म जसरी पनि लिन्छु भनेर उसले अब युद्धका लागि अग्रसर भएर आयो। आइसकेपछि अब भगवान भोले बाबाले अब उसँग युद्ध सुरु गर्नुभयो। युद्ध सुरु गर्नुभयो, तर युद्धमा भगवान भोले बाबा पराजित हुनुभयो। हेर्नुहोस् है, पराजित हुनुभयो, उहाँले युद्धमा जित्न सक्नु भएन। त्यस पछाडि उहाँ निराश हुनुभयो। त्यस पछाडि नारदजीले आएर श्री भगवान भोले बाबालाई भन्नुभयो, हे भोले बाबा, तपाईले बिर्सिनु भएछ, स्वयं आफैले वरदान दिनुभयो कि तिम्रो कसैले पनि पूजा आराधना नगरिकन कुनै पनि कामको सुरुवात गर्छन् भने त्यहाँ विघ्न उत्पन्न हुन्छ भनेर तपाईले नै आशीर्वाद दिनुभयो आफ्नै छोरालाई। अहिले तपाईले ए मेरो छोरा त हो नि, उसको मैले किन ध्यान गर्नुपर्दछ भनेर तपाईले आफ्नै छोराको अपमान गरेर, गणेशजीको, श्री गणेशजीको अपमान गरेर अहिले तपाईले उहाँको आराधना नै नगरिकन त्रिपुरासुरसँग युद्ध गर्न जानुभयो त कसरी तपाईँले जित्नुहुन्छ? जित्न सक्नुहुन्न। अब त्यसैले तपाईँले के गर्नुपर्दछ भने तपाईँले श्री गणेशजीको ध्यान गर्नुपर्दछ, अनि मात्र तपाईँले त्रिपुरासुरलाई जित्न सक्नुहुन्छ भनिसकेपछि भगवान भोले बाबाले यसो सम्झनुभयो, ओहो हो त, सत्य मुक्तम त्वया ब्रह्मन तद्वाक्येन स्मृतम मया। हो, तपाईँले सत्य कुरा भन्नुभयो, अहिले पो मलाई थाहा भयो त, ओहो पुराना कुरा हो, मैले सम्झेँ अहिले। मलाई पहिले नै श्री गणेशले एकाक्षरी एउटा मन्त्र र षडाक्षरी अर्को मन्त्र गरी दुई प्रकारका सङ्कटनाशक मन्त्रको उपदेश गर्नुभएको थियो, तर मैले बुझिनँ, अब म तुरुन्तै ध्यान गर्दछु भनेर श्री भगवान भोले बाबाले अब श्री गणेशजीको ध्यान गर्न लाग्नुभयो। 100 वर्षसम्म उहाँले उग्र तपस्या गर्नुभयो। हेर्नुहोस्, 100 वर्षसम्म तपस्या गर्नुभयो। अब श्री गणेशजी पनि प्रसन्न हुनुभयो र प्रसन्न भएर आएर आशीर्वाद दिनुभयो, अब तपाईँले युद्धमा जित्न सक्नुहुन्छ, तर एउटा काम तपाईँले गर्नुपर्छ। के काम गर्नुपर्छ त मैले? अब तपाईँले एउटा काम गर्नुपर्छ कि गणेश सहस्र नामको जप तपाईँले गर्नुपर्छ। यदि मेरो आराधना, मेरो पूजा, ब्राह्मण पूजा आदि र तपाईँले श्री गणेश सहस्र नामको यदि जप गर्नुभयो भने तपाईँको जित निश्चित हुन्छ। मेरो आशीर्वाद तपाईँलाई छ। श्री गणेश सहस्र नाम म तपाईँलाई बताइदिन्छु, त्यो गणेश सहस्र नाम तपाईँले जप गर्नुपर्दछ। उहाँले भनिदिनु भयो कि जो व्यक्तिले पनि साँझ बिहान दिउँसो जतिखेरै भए पनि श्री गणेश सहस्र नामको जप गर्दछ भने ती मानिसहरूले चिताएका सम्पूर्ण कामनाहरू प्राप्त गर्दछन्। श्री गणेशजीका यी वचन सुनेर सदाशिवजीले उहाँको पूजा गर्नुभयो, अत्यन्त प्रसन्न हुनुभयो। सदाशिवजीले श्रद्धा भक्तिपूर्वक अत्यन्त अल्गो फराकिलो साह्रै बलियो महागणेशजीको मन्दिर पनि अब निर्माण गरिदिनु भयो, सन्तुष्ट तुल्याइदिनु भयो र श्री गणेशजीको पूजा गरी नमस्कार गर्नुभयो। फेरि शिवजीले सबैलाई भन्नुभयो, यो मणिपुर हो, यसै नामबाट यो मन्दिर संसारमा प्रख्यात हुनेछ भनेर यसरी भगवान भोले बाबाले श्री गणेशजीको महिमा अब यसरी प्रख्यात गरिदिनु भयो। त्यस पछाडि अब यहाँनिर गणेश सहस्र नामको उहाँले जप गर्नुभएको प्रसङ्ग छ। श्री गणेश सहस्र नाम पनि यहाँनिर उल्लेख गरिएको छ। हेर्नुहोस्, यहाँ सुरुवातमा ओम गणेश्वरो गणक्रीडो गणनाथो गणाधिप एकदम श्रो वक्रतुण्डो गजवक्त्रो महोदर आदि लगायत यहाँनिर हजारवटा गणेशजीका नामहरू बताइएको छ। हेर्नुहोस्, अब श्री भगवान भोले बाबाले गणेशजीको एकाक्षरी षडाक्षरी मन्त्र जप्नुभयो र उहाँले श्री गणेश सहस्र नाम पनि जप्नुभयो। त्यस पछाडि शङ्कर भगवान अत्यन्त तेजिलो बन्नुभयो। अब ठुलो स्वरले गर्जना गर्दै त्रिपुरासुरलाई ललकार्न जानुभयो, उहाँले सन्देश पठाउनुभयो युद्धका लागि। अब त्रिपुरासुर युद्ध गर्नका लागि आयो। अब आइसकेपछि भगवान भोले बाबा त अत्यन्त बलशाली भइसक्नु भएको थियो, सदाशिव अत्यन्त बलशाली भइसक्नु भएको थियो। श्री गणेश सहस्र नामको जपद्वारा अब उहाँले के गर्नुभयो त भन्दा सदाशिवले भयङ्कर युद्ध सुरुवात गर्नुभयो त्रिपुरासुरसँग। सदाशिवले दैत्यराज त्रिपुरको वधका लागि अब महान प्रयत्न आरम्भ गर्नुभयो। आफ्नै इच्छाले आफ्ना तेजबाट सर्वनाश गर्न सक्ने संसारका देवताको यो प्रयत्न सान्दर्भिक हुन्छ भन्ने आशयले उहाँले अब आफ्नै इच्छाले आफ्नै तेजबाट संसारका देवताहरूको यो प्रयत्न गर्न लाग्नुभयो। सबैको कल्याणका लागि उहाँले यो प्रयत्न गर्नुभयो। शिवजीले पृथ्वीलाई रथका रूपमा, सूर्य र चन्द्रमालाई पाङ्ग्राका रूपमा, ब्रह्माजीलाई रथका सञ्चालक सारथीका रूपमा, हिमालय पर्वतलाई धनुका रूपमा र भगवान नारायणलाई बाणका रूपमा र अश्विनी कुमारहरू घोडाका रूपमा नियुक्त गर्नुभयो। विचित्र रथ तयार गर्नुभयो। त्यस पछाडि भगवान शंकरले आचमन गरी मनबाट श्री गणेशको स्मरण गर्दै उहाँले उपदेश गर्नुभएको श्री गणेश सहस्र नाम पाठ गर्न सुरुवात गर्नुभयो। हेर्नुहोस् है, सहस्रमेकाक्षर मन्त्रयुक्त ममन्त्र यत तेन पिनाकमुग्रम। उहाँले गणेश सहस्र नामको पाठ गर्न सुरुवात गर्नुभयो। अब त्यो बाणलाई अभिमन्त्रित गर्नुभयो श्री गणेश सहस्र नामबाट। यसरी बुद्धा पनि भयो। जुन बेला शिवजीले विष्णुरूप आफ्ना महाबाणलाई अभिमन्त्रित गर्नुभयो त्यस बेला पृथ्वी कम्पायमान भइन्। शेषनाग, वन, पर्वत आदि चराचर सबै कम्पायमान भए। शिवजीका गणहरू ठूलो स्वर गरेर चिच्याउन थाले। अजगब नामक धनुषको शब्दले देवताहरू र मानिसहरू भ्रान्त भए, एकदम उनीहरू चकित हुन थाले, यता र उता लडखडाउन थाले। पुरै पृथ्वी कम्पायमान हुन थाली नि त, भूकम्प आए जस्तो भयो। उहाँले सन्धान गर्न थालिसक्नु भएको छ। जब भगवान भोले बाबाले बाण ताक्नुभयो, बाण हान्नका लागि तयार हुनुभयो, तब त्रिपुरासुर दैत्य भाग्नका लागि खोज्यो। हतार हतार ऊ दौडिन लाग्यो, यता र उता भाग्न थाल्यो। तर भगवान भोले बाबाले शीश ताकेर चाहिँ त्रिपुरासुरलाई ताकेर उहाँले बाण छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, त्रिपुरासुरलाई ताकेर बाण छोडिदिनु भयो। त्रिपुरासुर मात्रै नष्ट भएन, यहाँ त त्रिपुर तिनैपुर, हेर्नुहोस्, तिनैपुर र त्रिपुरासुर नै जलेर खरानी भए। त्यहाँ जति पनि दैत्यहरू थिए, सेनाहरू थिए, ती सबै मर्न लागे, धमाधम खरानी हुन थाले। सबैको तेज भगवान भोले बाबामा आएर मिल्यो। हेर्नुहोस्, हेर्दा हेर्दै त्रिपुरासुरको शरीरमा रहेको तेज पनि र सबै सेना, दैत्य, दानव, राक्षसहरूको जति तेजहरू थियो, यो हेर्दा हेर्दै शिवजीमा लीन भयो। त्यति बेला आकाशवाणी भयो, शिवजीद्वारा मारिएको त्रिपुरासुर दैत्य अब मुक्त भयो, मुक्त भयो, मुक्त भयो। त्यसपछि देवता र मुनिहरूले भगवान शंकरको स्तुति गरे। गन्धर्वहरू गाउन थालेका छन्, चारणहरू आनन्दले गीत सुन्न थालेका छन्, अप्सराहरू नाच्न थालेका छन्, किन्नरहरू बाजा बजाउन थाले। नारदजी आएर देवर्षिहरूले पुष्पवृष्टि गर्न थाले। नारदजी आउनुभयो र आइसकेपछि देवर्षिहरूले सबैले के गर्न थाले? पुष्पवृष्टि गर्न थाले। त्यस पछाडि भगवान सदाशिवजीको आज्ञा पाएर चिन्ता मुक्त भएका देवताहरू त्रिपुरारी शिवजीलाई प्रणाम गरी आफ्ना धामतर्फ जान लागे। मुनिहरू पनि दैत्यराज त्रिपुरको वध भएपछि अब आनन्दले पृथ्वीमा पनि वेद र वेदाङ्गको अध्ययन गर्न थाले। उनीहरूले अनुशील हुन थाले। अब पृथ्वी पूर्ण उर्वरा हुन थालिन्। अघिसम्म सम्पूर्ण हेर्नुहोस्, अब यो पृथ्वीमा पनि नि यसरी धर्म लोप भइसकेपछि उब्जाउ पनि घट्दो रहेछ। अनावृष्टि, अतिवृष्टि, चाहिएको समयमा पानी पर्ने, नचाहिएको समयमा पानी पर्ने, हेर्नुहोस् चाहिएको बेलामा नपर्ने, यस्तो हुन थालेको थियो अरे त्यतिखेर पनि। तर पछाडि सबै ऋतुहरूले पनि आफ्नो काम गर्न थाले, त्यहाँ धर्मको सञ्चरण हुन थाल्यो। ब्रह्माजीले भन्नुभयो, यस श्री गणेश सहस्र नामको महिमा म बाहेक अरू कसैले पनि जान्दैन। न विज्ञातो मदन्येन कस्यापि न निवेदिता पठना श्रवणादस्य सर्वकाम फलं लभेत्। आजभन्दा पहिले मैले कसैलाई पनि यसको उपदेश गरेको छैन। हे व्यास, हे वेदव्यास, आज तपाईलाई मैले यसको महिमा बताउँदैछु। आज तपाईले सौभाग्यले यो गणेश सहस्र नाम प्राप्त गर्नुभएको छ। श्री गणेश सहस्रनामको पाठ र श्रवण गर्ने भक्तहरूले आफूले चिताएका सम्पूर्ण कामनाहरू उनीहरूले प्राप्त गर्दछन्, यो फल प्राप्त गर्न सक्दछन् कि शुभ फल। हेर्नुहोस्, हामी पनि हजुरहरू समक्षमा कुनै दिन समय मिलाएर श्री गणेश सहस्रनाम राखिदिनेछौँ। श्री गणेशजीको हामीले महिमा गाएर सक्दछौँ। त्यो अन्तिम दिनमा भएछ भने हजुरहरूलाई श्री गणेश सहस्रनाम पनि राख्ने हामी प्रयत्न गर्नेछौँ। हेर्नुहोस्, त्रिपुरासुरको वध पनि श्री गणेशजीको कृपाद्वारा भगवान भोले बाबाले गर्नुभयो। गणेश सहस्रनामको यति ठुलो महिमा बताइयो शास्त्रमा। हेर्नुहोस्, अब भोलि यहाँबाट उताका प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्, सबैको दिन राम्रो होस्, श्री गणेश भगवानको जय होस्। आजको प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।